हेलो एभ्रिवान, आजको दिनमा पनि नेप्सेमा चाहिँ एउटा नेगेटिभ क्यान्डल चाहिँ फर्मेसन भएको हामीले देख्न सक्छौँ र लगभग यो चाहिँ आज 1.12% चाहिँ डाउन आएको छ र एउटा यहाँनिर बियरिस माराबुजु क्यान्डल पनि फर्मेसन भएको छ। र अब चाहिँ हामीले यसलाई चाहिँ एलियट वेभ थ्योरीको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ नेप्सेले चाहिँ लगभग यो 1800 को लेभलतिर बटम लगाएको थियो। 1800 को लेभलमा बटम लगाइसकेपछि त्यसपछि यसले माइनर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो र माइनर डिग्रीको यहाँ सेकेन्ड वेभको करेक्सन आयो। माइनर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट भएपछि त्यसपछि यो माइनर डिग्रीको थर्ड वेभको लागि गयो र यो माइनर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि एकदमै इम्पल्सिभली बढेको हामीले देख्न सक्छौँ र क्लियरली यहाँनिर फाइभ वेभमा पनि मुभ भएको देख्न सक्छौँ। यहाँबाट बढ्दाखेरि यो first, second, third, fourth, fifth गरेर फाइभ वेभमा मुभ भयो र लगभग यसले यो 3050को लेभलतिर चाहिँ माइनर डिग्रीको थर्ड वेभ पनि कम्प्लिट गर्यो। माइनर डिग्रीको थर्ड वेभ कम्प्लिट भएपछि यहाँनिर यसमा माइनर डिग्रीको फोर्थ वेभको करेक्सन आएको थियो र यो माइनर डिग्रीको फोर्थ वेभ चाहिँ एज अ एलियट वेभको ट्रायङ्गलको फर्मेसनको रूपमा चाहिँ यहाँ फर्मेसन भएको हामीले देख्न सक्छौँ। थर्ड वेभ कम्प्लिट भएपछि यहाँनिर ABCDE गरेर एलियट वेभको यहाँ ट्रायङ्गल चाहिँ फर्मेसन भयो र जुन यो माइनर डिग्रीको फोर्थ वेभ हुन्छ, यो माइनर डिग्रीको फोर्थ वेभ पनि कम्प्लिट भएपछि यो चाहिँ माइनर डिग्रीको जुन फिफ्थ वेभ हुन्छ त्यसको लागि गइरहेको थियो। जेनरली फिफ्थ वेभ जाँदाखेरि चाहिँ फिफ्थ वेभले चाहिँ एउटा नयाँ हाई चाहिँ हान्ने गर्छ, तर हामीले नेप्सेको चार्टमा हेर्ने हो भने चाहिँ जुन यो फिफ्थ वेभ छ, यो वाला फिफ्थ वेभले चाहिँ यो अघिल्लो थर्ड वेभलाई पनि ब्रेक नगरिकन यही तल्लै लेभलबाट चाहिँ यसले कम्प्लिट गरेर डाउन आएको हामीले देख्न सक्छौँ। त्यसैले नेप्सेले चाहिँ लगभग यो 3030को लेभलतिर चाहिँ माइनर डिग्रीको फिफ्थ वेभ चाहिँ एज अ ट्रङ्केटेड वेभको रूपमा चाहिँ कम्प्लिट गरेर त्यसपछि यसले यहाँनिर यो हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेको हुनसक्छ। र अहिले जुन यसमा यो करेक्सन आइरहेको छ, यो यसमा आइरहेको करेक्सन भनेको चाहिँ हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन हुनसक्छ। जेनरली मार्केट बढ्दाखेरि चाहिँ धेरै जस्तो टाइम चाहिँ फिफ्थ वेभ चाहिँ माथि नै गएर कम्प्लिट हुने गर्छ, तर कुनै कुनै बेला चाहिँ फिफ्थ वेभ चाहिँ एज अ ट्रङ्केटेड वेभ भएर तल्लै लेभलतिर पनि कम्प्लिट भएर त्यसपछि डाउन आउने गर्छ। र मेरो विचारमा चाहिँ नेप्सेले पनि यो जुन फिफ्थ वेभ छ यो चाहिँ एज अ ट्रङ्केटेड वेभ दिएर त्यसपछि यसले यहाँनिर हायर डिग्रीको जुन इन्टरमिडिएट डिग्रीको फर्स्ट वेभ हुन्छ यो फर्स्ट वेभ कम्प्लिट गर्यो र अहिले चाहिँ यो हायर डिग्रीको जुन सेकेन्ड वेभ छ यो हायर डिग्रीको सेकेन्ड वेभ चाहिँ अनफोल्डिङ भइरहेको छ। अब यसलाई चाहिँ हामीहरूले इन्ट्राडे पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ यसले यहाँनिर माइनर डिग्रीको फोर्थ वेभ कम्प्लिट गरेपछि त्यसपछि यो first, second, third, fourth, fifth गरेर यसरी फाइभ वेभमा मुभ भयो र लगभग यो 3030को लेभलमा चाहिँ यसले माइनर डिग्रीको फिफ्थ वेभ कम्प्लिट गर्यो र यो माइनर डिग्रीको फिफ्थ वेभ कम्प्लिट भएसँगै यसमा चाहिँ हायर डिग्रीको फर्स्ट वेभ पनि कम्प्लिट भयो र हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएपछि अहिले यहाँनिर हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन आइरहेको छ। अब यो हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन आउँदाखेरि पनि यसको चाहिँ हामीले भित्रको वेभहरू काउन्ट गरेर हेर्ने हो भने जेनरली सेकेन्ड वेभमा चाहिँ डाउन आउँदाखेरि एबिसी गरेर करेक्सन आउने गर्छ र सेकेन्ड वेभ भनेको अलिकति सार्प खालको चाहिँ डाउनफल हुने गर्छ। अब यहाँ हामीले हेर्ने हो भने यो लेभलबाट डाउन आउँदाखेरि यसले स्मलर डिग्रीको फर्स्ट सेकेन्ड वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँ थर्ड वेभ कम्प्लिट गर्यो र यसले लगभग यो 2820को लेभलमा स्मलर डिग्रीको फोर्थ वेभ कम्प्लिट गर्यो र अहिले यो जुन डाउनफल आइरहेको छ यो वाला डाउनफल भनेको चाहिँ यो स्मलर डिग्रीको फिफ्थ वेभको चाहिँ डाउनफल हो र यो स्मलर डिग्रीको फिफ्थ वेभ कम्प्लिट भएपछि चाहिँ यसको एउटा जुन डाउन आउँदाखेरिको माइनर डिग्रीको ए वेभ छ यो ए वेभ चाहिँ कम्प्लिट हुन्छ र यो ए वेभ कम्प्लिट भइसकेपछि फेरि यसमा चाहिँ एउटा रिट्रेसमेन्टवाला वेभ चाहिँ आउँछ जुन चाहिँ यो माइनर डिग्रीको बी वेभको चाहिँ मुभ हो। र अहिलेको लागि हेर्ने हो भने अब भोलिको दिनमा पनि नेप्सेमा चाहिँ हल्का डाउनफल आयो भने त्यसपछि यसले यो जुन अघिल्लो लो थियो लगभग यो 2730को, यो 2730को लोलाई चाहिँ यसले ब्रेक गरेर त्यसपछि त्यसको तल चाहिँ एउटा यो फिफ्थ वेभ कम्प्लिट गर्दै यसले यो माइनर डिग्रीको ए वेभ पनि कम्प्लिट गरेर एउटा ए वेभको करेक्टिभ वेभ कम्प्लिट गर्न सक्छ र लगभग यो 2720को लेभलबाट चाहिँ यसले एउटा रिभर्सल दियो भने त्यसपछि चाहिँ फेरि एउटा चाहिँ यसमा रिट्रेसमेन्टको चाहिँ र्याली आउँछ र त्यो रिट्रेसमेन्टको र्याली भनेको चाहिँ यो बी वेभको हुन्छ र जेनरली बी वेभ चाहिँ फर्किँदाखेरि चाहिँ यो 0.236 देखि 0.786को लेभलसम्म फर्किने गर्छ।
र यो भनेको चाहिँ लगभग 2816देखि लगभग 2960को लेभलतिर हो। अब यो कति खालको चाहिँ स्ट्रङ खालको यसले रिट्रेसमेन्ट दिन्छ त्यो अनुसार चाहिँ यसले यो टार्गेटहरू हिट हान्छ। तर हामीले जेनरली हेर्ने हो भने चाहिँ बी वेभ पनि फर्किँदाखेरि चाहिँ यो 0.5 या 0.6 को लेभलमा चाहिँ धेरै जस्तो टाइम चाहिँ पुगेको हामीले देख्न सक्छौँ। त्यसैले एउटा हामीहरूले चाहिँ आउने समयमा लगभग यो 2720को लेभलबाट फर्किन्छ भने चाहिँ मिनिमम पनि यसले यो 2920सम्मको चाहिँ रिट्रेसमेन्ट चाहिँ दिन सक्छ कि भनेर हामीहरूले हेर्न सक्छौँ। र फेरि यस्तै लेभलबाट जुन यो 2920देखि 2960को लेभलको तल्लै लेभलबाट फेरि यसले चाहिँ एउटा डाउनफल दिन्छ भने चाहिँ फेरि यसमा चाहिँ एउटा सी वेभको डाउनफल आयो र त्यो सी वेभको डाउनफल कम्प्लिट भएपछि मात्र यसले चाहिँ यो हायर डिग्रीको जुन सेकेन्ड वेभ हुन्छ त्यो सेकेन्ड वेभ कम्प्लिट गरेपछि मात्र एउटा ठुलो खालको चाहिँ थर्ड वेभको चाहिँ मुभ चाहिँ सुरु हुने हामीले देख्न सक्छौँ। र अहिले एकदमै हामीले सर्ट टाइम फ्रेमको लागि हेर्ने हो भने चाहिँ सर्ट टाइम फ्रेमको लागि चाहिँ अहिले पनि यसमा चाहिँ त्यस्तो राम्रो खालको रिभर्सल सिग्नल आइसकेको छैन। अझै पनि यसमा चाहिँ एउटा सर्ट टाइम फ्रेममा चाहिँ एउटा जुन अघिल्लो लो छ त्यो लोलाई चाहिँ ब्रेक गरेर त्यसपछि चाहिँ यसले एउटा लोकल्ली ए वेभको बटम लगाएर त्यसपछि चाहिँ बी वेभको लागि चाहिँ जाने देखिन्छ। र अब तपाईँहरूले आउने दिनको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो जुन एउटा रिट्रेसमेन्ट र्याली छ जुन चाहिँ थ्री वेभको स्ट्रक्चरमा मुभ हुन्छ एबिसी गरेर र यो वाला टार्गेटलाई हेर्न सक्नुहुन्छ। र लगभग यो 2816देखि यो 2960को लेभल भनेको चाहिँ बी वेभको चाहिँ एउटा रेन्ज हो। यो रेन्जमा पुगेर चाहिँ फेरि एउटा चाहिँ यसले डाउनफल दिन सक्छ र त्यो डाउनफल भनेको चाहिँ सी वेभको लागि हुन्छ र सी वेभ कम्प्लिट भएसँगै यसको चाहिँ हायर डिग्रीको सेकेन्ड वेभ पनि कम्प्लिट हुन्छ र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट भएपछि चाहिँ यो चाहिँ एउटा ठुलो खालको जुन हायर डिग्रीको थर्ड वेभ हुन्छ त्यो हायर डिग्रीको थर्ड वेभको लागि जान्छ र त्यो हायर डिग्रीको थर्ड वेभको मुभ भनेको चाहिँ एकदमै राम्रो खालको हुन्छ। र अहिले चाहिँ सर्ट टाइम फ्रेमको लागि चाहिँ अलिकति डाउन नै आउने देखिएको छ। र जुन यो सेकेन्ड वेभको टार्गेट छ, यो सेकेन्ड वेभको टार्गेट भनेको चाहिँ हामीले यहाँनिर हेर्ने हो भने लगभग यो 2560को लेभलमा चाहिँ एउटा राम्रो खालको सपोर्टको लेभल पनि छ र यो लेभलमा चाहिँ 0.382को लेभल हुन जान्छ। त्यसैले आउने दिनमा चाहिँ यो सेकेन्ड वेभ चाहिँ लगभग यो 0.382को लेभलमा आएर चाहिँ कम्प्लिट हुन सक्ने चाहिँ पोसिबिलिटी अलिकति धेरै हाई छ। अब यही लेभलमा चाहिँ तपाईँहरूले सेकेन्ड वेभ कम्प्लिट भइसकेको हो कि भनेर हेर्नुहुन्छ भने चाहिँ जेनरली सेकेन्ड वेभ भनेको चाहिँ 0.382देखि यो 0.618को रेन्जमा आएर चाहिँ कम्प्लिट हुने गर्छ र यो 0.236 भनेको एकदमै रियर खालको टार्गेट हो। जेनरली सेकेन्ड वेभ चाहिँ यस्तो लेभलमा आएर भन्दा पनि अलि तलै आएर चाहिँ कम्प्लिट हुने गर्छ। र तपाईँहरूले चाहिँ सर्ट टाइम फ्रेमको लागि चाहिँ एउटा रिट्रेसमेन्टको र्याली हेर्न सक्नुहुन्छ जुन चाहिँ यसरी एबिसी गरेर जान्छ र त्यो एबिसी गरेर गएपछि फेरि कस्तो खालको चाहिँ यहाँनिर मुभ आउँछ त्यो मुभ अनुसार चाहिँ तपाईँहरूले फेरि एउटा नयाँ डिसिजन लिँदै यो सी वेभको लागि हेर्नुहोला र त्यो सी वेभको बटम लागिसकेपछि चाहिँ त्यसपछि चाहिँ फेरि एउटा राम्रो खालको चाहिँ मुभ आउन सक्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।